दर्शकवृन्द नमस्कार। सोमबार बिहान पोखरामा भएको एलपी देवकोटा मेमोरियल स्कुलको विद्यार्थी बोकेको बस दुर्घटनामा मृतक महिलाको छोराको पनि मृत्यु भएको छ। पोखरा 21 क्रिस्ती निवासी विद्यालयको कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनको 6 वर्षीय छोरा प्रिन्सको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। पोखरा 21 रामडीबाट बिरौटा फर्किने क्रममा ग 1 क 6219 नम्बरको बस सडकदेखि करिब 50 मिटर तल खसेर दुर्घटना भएको हो। बसमा विद्यार्थी, चालक र सहचालक गरी 30 जना सवार थिए। घाइतेमध्ये 13 जनाको गण्डकी मेडिकल कलेज, 12 जनाको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र 3 जनाको मनिपा शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अधिकांशको अनुहार, हातखुट्टा, ढाडमा चोट छ। दुर्घटनामा घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। गण्डकी मेडिकल अस्पताल पुर्याएकी आरतीलाई चिकित्सकहरूले बिहान 9:45 बजे मृत्यु घोषणा गरेका हुन्। यस्तै उपचारका क्रममा उनका छोरा प्रिन्सको पनि मृत्यु भएको हो। यो घटना बस ब्रेक फेल भएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानमा देखिएको कास्की प्रहरीले जानकारी दिएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 21 क्रिस्ती बस्ने वर्ष 33 की आरती विक 9:45 बजे चिकित्सकद्वारा मृत्यु घोषणा गरेको थियो। उनी सोही विद्यालयको कार्यालय सहयोगी थिइन् र उनको 6 वर्षको छोरा प्रिन्स विकको पनि उपचारको क्रममा मृत्यु भएको थियो। कास्की जिल्ला पोखरा महानगरपालिका 21 क्रिस्ती बस्ने वर्ष 9 को अनमोल विक अवस्था मध्यम, सोही ठाउँ बस्ने वर्ष 5 को रोशन बराल अवस्था मध्यम, सोही ठाउँ रामडी बस्ने वर्ष 14 को दिप्सन कार्की अवस्था मध्यम, सोही ठाउँ बस्ने वर्ष 6 को यौना गुरुङ अवस्था मध्यम, सोही ठाउँ बस्ने वर्ष 13 की दिना गुरुङ अवस्था सामान्य र सोही ठाउँ बस्ने वर्ष 15 की प्रकृति कार्की अवस्था मध्यम, सोही ठाउँ एक हाटे बस्ने वर्ष 6 को प्रिन्स राणा अवस्था सामान्य र सोही ठाउँ रामडी बस्ने वर्ष 7 की चिजा विक अवस्था सामान्य र सोही ठाउँ बस्ने वर्ष 9 को परिवेश कार्की अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 12 की विशिका पौडेल अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 11 को विश्वास पौडेल अवस्था सामान्य र सोही ठाउँ एक हाटे बस्ने वर्ष 12 की सिमरन विक अवस्था मध्यम र सोही ठाउँ रामडी बस्ने वर्ष 11 को विपस खत्री अवस्था मध्यम। उनीहरू सबैजनाको पश्चिमा क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। यसैगरी कास्की जिल्ला पोखरा महानगरपालिका 21 बस्ने वर्ष 8 की अन्या पौडेल अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 3 की सिमन मगर अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 3 को न्युजन मगर अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 7 को रिजन मगर अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 12 को रामकृष्ण नेपाली अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 2 को अङ्कित खत्री अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 14 की सीतादेवी विक अवस्था मध्यम र उनी छोरेपातन सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थी हुन् र सोही ठाउँ बस्ने वर्ष 7 को अस्मिता विक अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 30 की सुमित्रा सुनार अवस्था मध्यम, उनी बच्चाको फी तिर्न आएकी अभिभावक हुन्। ठाउँ बस्ने वर्ष 2 को निर्दोष सुनार अवस्था मध्यम र सोही ठाउँ बस्ने वर्ष 30 की सपना आले अवस्था मध्यम, उनी शिक्षक हुन् र सोही ठाउँ बस्ने वर्ष 11 को निश्चल सुनार अवस्था मध्यम। उनीहरू सबैजनाको मनिपा शिक्षण अस्पतालमा उपचार भइरहेको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 17 बिरौटा बस्ने वर्ष 55 को टेकबहादुर भुजेल अवस्था मध्यम, उनी मेमोरियल स्कुलको बस चालक हुन्। सोही ठाउँ 21 रामडी बस्ने वर्ष 8 को निशान सुनार अवस्था सामान्य र सोही ठाउँ बस्ने वर्ष 5 को सागर थापा अवस्था मध्यम। घाइतेहरूप्रति सुस्वास्थ्य लाभको कामना गर्दछौँ र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र मृतक परिवारहरूमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। र तपाईहरूले यो भिडियो कहाँबाट कुन ठाउँबाट हेरिराख्नु भएको छ, कृपया भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला।
र तपाईहरू हाम्रो S3 entertainment पेजमा नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले हाम्रो पेजलाई फलो गरेर हामीसँग जोड्नुहोला।